मान्छेको घर यस्तो जोखिम मान्छेले बनाएको, अहिले पनि फेरि मान्छे लाएर बनाइरहेको छ।
वडा अध्यक्षले डोजर पठाइदिनु पर्ने बेला सकेला जस्तो छ ढुङ्गा फोराएर।
सबैलाई को कोलाई रविको बाउलाई र यो उसलाई फोन गरेर भनिदियो उसले यहाँ झारा गएर उठाएर मान्छे त्यो बाटो खुलाइ भनेर।
के अनि यत्रो ढुङ्गा त्यसले झारा उठायो भनेर खुल्छ यार, अलिकति उस गर्नुपर्छ नि।
त्यो खोल्न।
यत्रो यत्रो ढुङ्गा रोडको यत्रो ढुङ्गा आएर बसेछ, वडा अध्यक्षले डोजर पठाइदिनु पर्ने बेलामा यार।
पहिरो ढुङ्गा त लर्कन सकिन्छ क्या उसै।
उता त हुन्छ क्या, यहीँ मात्रै हो सबै।
यो चलाउनै पर्दैन।
यिनीहरू त परेन बोजू, यिनीहरू त
हो त भित्र यसो भत्काइदिएपछि
यो त यतिको त केही कुरै छैन यहाँ त।
हो त यस्तो गरिदिने
यत्रो ढुङ्गा छ यार, यत्रो यत्रो ढुङ्गा।
सर्किएको रहेछ।
यत्रो ठोक्नलाई त बेल्चा चाहिन्छ नि त यहाँ त, अनि यत्रो बेल्चा हुनु पर्यो।
त्यही जरामा घाँस काटेको मैले।
यत्रो ढुङ्गा फाल्नु छ, सामान केही छैन। हाम्रो रवि डन उहाँ छ। ओ हेलो भन्, ए हेलो भन्।
त्यो समग्रको त्यति बेला चाहिँ लिए भनौँ।
ल आमा, यत्रोजनाले यहाँ गाडीको बाटो खुलाउनलाई झारा गर्ने भनेर यत्रोजना झारामा उठेछन्, ठोस्दैछन् ढुङ्गा डाङ डाङ पारेर।
बाटो गाडीवालाको बाटो केही त नदिएको त
पहिरो आएर वडा अध्यक्षले केही गर्दैन, वडा अध्यक्षको काम छैन हाम्रो गाउँको। यत्रोजनाले यहाँ अब जनता उठेर बाटो खुलाउनु परेको छ।
घटे खोलादेखि उता त मरेन
ल है, झारा हुँदैछ यहाँ ड्याङ्ग पारेर गाडी हिँड्ने बाटोको लागि, गोरेटो बाटोको लागि होइन, यहाँ रोड हिँड्ने बाटोको लागि।
गोरेटो बाटो त बरु भयो।
पहिरो आएर इमर्जेन्सी हुँदा पनि लैजान नपाएर
हामी त यता यता गइन्छ, हामी यता यता आइन्छ, यता यता गइन्छ।
छिनौ त भनेछु क्या, जान्छन् होला। को बाजेले, ल बाजे, ल बाजे, ल है बाजे,
बाक्लो रहेछ
यता यता बाखल छ कि जरातिर बाखल छ यता।
यतै नि बाक्लो कस्तो उँभो रहेछ।
भन्यो त्यो एउटा मान्छे।
आउँछ 10 किलो घन चाहिन्छ यसलाई त, 10 किलो घन चाहिन्छ। ल
ल ल ल, त्यो उयो फालेका।
ए यताको खबर अब सुन्नुभयो होला के अरे, अनि यसो एकपालि हेर्न आइदिए कसो हुँदो?
चर्केकै हो कि नि दाइ?
मान्छेको घर यस्तो जोखिम छ अनि यहाँ बाटो छैन, मान्छे हिँड्ने बाटो धरी छैन यार। यसो एकपालि खबर पाएपछि त अनि यसो उ गर्नु पऱ्यो नि हजुर, दुःख पाउनु पऱ्यो नि। यहाँ त अब मान्छे घर जोखिम अब यस्तो यस्तो हालत छ त, अनि यसो हजुरले त यसो एकपालि दुःख पाउनु पर्ने भयो।
छिटो देऊ।
पोहोर पनि अब उहाँ लो बाटो बनाउने, लो लगाएर बाटो बनाउनु लाउने, अनि के हो यसो चाला? पोहोर पनि दारे गमरा बनाएको त उहाँ खारो खोला जम्मै मान्छेहरूले बनाएको, अहिले पनि फेरि मान्छे लाएर बनाइरहेको छ यार।
फुपू आउनु छिटो,
कोही मान्छे नभएको, कोहीलाई भन्नै नपर्ने, भन्ने ठाउँै नभएको अनि के बनाएको यस्तो?
छिनो लिएर आउनु छिटो। छिनो छैन, घन त छ नि, घन त।
धन के धन छैन र।
घन भयो नि हुन्छ,
त्यो घन थियो मैले लिएर आएँ, अब गल पनि छ नि त भएर।
गल त चाहिन्न, यति दुइटा भए हुन्छ बाजे।
गल दुइटा भयो भने त छिनो चाहियो क्या।
बेल्चा भयो बेल्चा,
सिनाम के यो कुमारले भने जस्तो होला नि त यहाँ।
ओढेर परेको भए जान्थ्यो दाइ, अलि माटोले समाइछ क्या जरामा।
बाक्लो बाक्लो रहेछ ढुङ्गा।
यता जरातिर बाखल छ क्या दाइ, यता जरातिर, ए यता बाखल छ यता, यो टाउकोतिर पातलो हो क्या।
यति भाँचिनु भए त जरा बाक्लो भयो भने केही हुन्न थियो कि, यति भाँचिनु भए त
हुन्थ्यो कुरो नि।
गाडी त यहाँ यति भएको छिर्छ कि यताडी भयो नि बरु।
बरु बिलतिर भन्दा।
यिनीहरूले कति गरे थियो नि झारा, सकेला जस्तो छ ढुङ्गा फोराएर।
तिन करोड चाहिन्छ, 3 करोड।
3 कर चाहिन्छ रे ल। खोइ अध्यक्षले हेर्नुपर्ने हो कि अरे, अध्यक्ष कहाँ जान्छ जान्छ। यत्रो पहिरो माथिदेखिबाट त आइछन् रे।
यत्रो ढुङ्गा गरेर
हुने काम त केही हामीले गर्ने कामै हुँदैन।
यत्रो हान्ने सकिन्न, अब के गर्ने हो त नि खै अब।
छिर्नु हुनु हो क्या नि?
पर्राको नि हो, उताको त छिर्छ
उता त भयो हो, उता त छिर्छ अब त।
त्यो खाल्टाको।
अब खाल्टो नि पुरियो।
यो चिनी।